नेपालमा मोटरसाइकल प्रयोगकर्ताको संख्या दिनानुदिन बढ्दो छ। उच्चस्तरीय महँगा मोटरबाइकदेखि सस्ता सामान्य बाइक नेपालमा रहेका छन्। नेपालीको रोजाइमा प्राय थोरै इन्धनमा धेरै माइलेज दिने मोटरबाइक पर्ने गर्दछन्। विशेषतः उक्त मोटरसाइकलहरू यात्रा तथा सामान बोक्नका लागि प्रयोग हुने गर्छन्। मेन्टेनेन्स खर्च र इन्धन खपत कम गर्न यी बाइकहरू तपाईका लागि पनि उपयुक्त हुन सक्छन्। आज हामी यस्तै कम्पनीले तोकिएको अनुसार धेरै माइलेज दिने नेपालका लागि उत्कृष्ट दाबी गरिएका 5 मोटरसाइकलहरूको बारेमा आजको भिडियोमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् आजको काउन्टडाउन भिडियो सुरु गरौँ। बजाज सिटी 100। भारत र नेपालको लागि धेरै माइलेज दिने बाइकमा बजाज सिटी 100 उत्कृष्ट रहेको कम्पनीले जनाएको छ। यो बाइकको उच्चतम गति 90 किलोमिटर प्रति घण्टा रहेको कम्पनीले दावी गरेको छ। यसमा चारवटा स्ट्रोक सहित सिंगल इन्जिन प्रयोग भएको छ। सिटी 100 बाइकमा नेचुरल इन्जिन कुल्ड सिस्टम रहेको कम्पनीले जनाएको छ। यो बजाजको सिटी 100 मध्ये ES सिरिजमा 102 सीसीको इन्जिन प्रयोग गरिएको छ। त्यस्तै KS, LOA र B सिरिजमा 99.27 सीसी इन्जिन प्रयोग भएको छ। यसका दुवै सिरिजमा 4 गियर ट्रान्समिसन रहेको छ। कम्पनीले दावी गरे अनुसार यो बाइकको प्रति लिटर 99.1 किमीको दूरी यात्रा गर्न सकिन्छ। यसको ES सिरिजले 5500 आरपीएममा 8.24 NM torque उत्सर्जन गर्दछ। यस्तै B सिरिजको मोटरसाइकलले 4500 आरपीएममा 8.5 NM torque उत्सर्जन गर्ने कम्पनीको वेबसाइटमा जनाइएको छ। यो मोटरबाइकको दुवै चक्कामा ड्रम ब्रेक रहेको छ। इन्धनको लागि 10 बाई 5 लिटरको ट्याङ्की प्रयोग भएको छ। बजाजका सिटी बाइकमा 160 र 169 mm ग्राउन्ड क्लियरेन्स रहेको कम्पनीले बताएको छ। बजाज प्लाटिना 100 ES। बजाजले निर्माण सम्पन्न गरेको प्लाटिनामा 102 सीसीको इन्जिन प्रयोग गरिएको छ। यसको इन्जिनमा सिंगल सिलिन्डर, दुईवटा भल्भ र DTSI रहेको कम्पनीले जनाएको छ। यसले 5500 आरपीएममा 8.34 NM torque उत्सर्जन गर्छ। त्यस्तै 7500 आरपीएममा यसले 8.8 ब्रेक हर्स पावर उत्सर्जन गर्दछ। किक र इलेक्ट्रिक स्टार्ट गर्न सकिने यो बाइकमा चारवटा गियरको स्पिड रहेको छ। कम्पनीको वेबसाइटले जनाएअनुसार प्लाटिनामा 90 किमी प्रति घण्टाको अधिकतम गति रहेको छ। प्लाटिनाका दुवै चक्कामा ड्रम ब्रेक प्रयोग भएका छन्। यस्तै यसमा इन्धनका लागि 11.5 लिटरको ट्याङ्की प्रयोग भएको छ। एजेन्सीले जनाएअनुसार कम्पनीले यसको प्रति लिटर 96.9 किमी माइलेज दिने दावी गरिएको छ। TVS sports. टिभीएसले सस्तो र पेट्रोलको खपतका लागि उपयुक्त मानेको बाइक हो TVS sport. कम्पनीले सन् 2016मा सार्वजनिक गरेको यो बाइकको नाम माइलेजमा बाप राखेको छ। कम्पनीको वेबसाइटमा यसले प्रति लिटर 95 किलोमिटरको माइलेज दिने उल्लेख गरिएको छ। 4 स्ट्रोक र सिंगल सिलिन्डरयुक्त यो बाइकमा 99 सीसीको इन्जिन प्रयोग भएको छ। एयरकुल्ड इन्जिनले 7500 आरपीएममा 7.7 BHP power उत्सर्जन गर्दछ। त्यस्तै 5500 आरपीएममा यसको इन्जिनले 7.8 NM torque उत्सर्जन गर्दछ। 4 म्यानुअल गियर रहेको यो बाइकमा किक स्टार्ट तथा दुवैतर्फ ड्रम ब्रेक रहेको कम्पनीले जनाएको छ। Hero Splendor Pro 97.2 सीसीको इन्जिन भएको यो नेपालमा धेरै बिक्री हुने मोटरबाइक मानिन्छ। यसमा एयरकुल्ड 4 स्ट्रोक सिंगल सिलिन्डर रहेको छ। यसले 5000 आरपीएममा 8.5 NM torque उत्सर्जन गर्ने कम्पनीले बताएको छ। स्प्लेन्डर प्रो मोटरबाइकले 87 किलोमिटर प्रति घण्टाको द्रुत गति लिन सक्ने कम्पनीले बताएको छ। किक र सेल्फ स्टार्ट हुने यो बाइकमा 4 गियरको स्पिड रहेको छ। यो बाइकको दुवै चक्कामा ड्रम ब्रेक प्रयोग भएको छ। 12 भोल्टको MF battery प्रयोग भएको यो बाइकमा 35 वाटको मल्टी रिफ्लेक्टर हलोजन लाइट रहेको छ। 11 लिटरको इन्धन ट्याङ्क रहेको यो बाइकमा 1.4 लिटर पेट्रोल रिजर्भमा बस्ने बताइएको छ। कम्पनीका अनुसार यो मोटरसाइकलले प्रति लिटर 93 किलोमिटर माइलेज दिने जनाइएको छ।
Hero HF deluxe. दुर्गम क्षेत्रका लागि अति उपयुक्त रहेको हिरो एचएफ डिलक्सका तीन थरी मोटरसाइकल रहेका छन्। यसका एचएफ रेन्जमा HF, HF deluxe, i3S र एचएफ डिलक्स इको बाइकहरू रहेको छ। माथिका सबै रेन्जका बाइकमा 97.2 सिसी इन्जिन प्रयोग भएको छ, जसको इन्जिनले 8.24 बीएचपी र 8.5 एनएम उत्सर्जन गर्ने क्षमता राख्दछ। यसमा किक स्टार्ट रहेको कम्पनीले जनाएको छ। प्रति लिटर 88.5 किलोमिटर गुड्ने हिरो एचएफ डिलक्स रेन्जमा 4 गियर ट्रान्समिसन रहेको छ। यसको इन्जिनमा सिङ्गल सिलिन्डर र एयर कुल्ड सिस्टम रहेको कम्पनीले जनाएको छ। साथीहरू, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? प्रस्तुत गरिएका यी बाइकहरूमध्ये तपाईलाई मनपर्ने बाइक र माइलेज कुनले बढी दिन्छ, तपाईको विचार के छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नलेजेबल भिडियोहरू हामी यस च्यानलमा तपाईहरूको माझ लिएर आउने नै छौँ। आजको लागि भने बिदा हुन्छु। हस्त नमस्कार।